पद्मासने स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650, 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 4 महिना 16 गते सोमबार परेको छ। यस्तै 16 गते सोमबार परेको छ भने 17 गते मंगलबार परेको छ। भोलि नाग पञ्चमी पनि परेको छ, चाडपर्व। सर्पको पूजा किन गरिन्छ र सर्पको पूजा गर्नुपर्ने कारण के छ भनेर भनिएको छ। संसारको भयरूपी महान दुःख कष्ट नाश गर्ने भएका ग्रह गजराजलाई मुक्त गर्ने भएका चक्रधारी एवं नवीन कमलदल समान नेत्र भएका पद्मासन भगवान सत्ययुगमा सेतो वर्ण, त्रेतायुगमा रातो, द्वापर युगमा श्याम, कलियुगमा कालो वर्ण गरिएका 24 भगवानका अवतारहरू छन्। ती अवतारहरूमध्ये 10 अवतारहरू पुराणमा उल्लेख गरिएको छ। त्यसो भएर सत्ययुगमा सेतो वर्ण, सत्ययुगमा मानिसहरू शुद्ध बस्थे, शुद्ध भोजनहरू गर्थे, सत्य कर्म गर्थे। सत्ययुगमा सेतो वर्ण थियो, सबै चिजमा राम्रो थियो, सुगन्ध थियो। त्रेतायुगमा रातो, त्रेतायुगमा रातो भने मानिसले राम्रो पनि गर्थ्यो, नराम्रो पनि गर्थ्यो। रातो भनेको के? खतराको संकेत। यस्तै द्वापर युगमा श्याम, श्याम भनेपछि खैरो खालको, राम्रो नराम्रो गलत सबै। कलियुगमा कालो वर्ण गरी, कलियुग भनेको कालो वर्ण, सबै मानिसको आचरण व्यवहार सिद्धान्त कालै हुन्छ अहिले कलियुगमा। त्यसो भएर भगवानले पनि सत्ययुगको सेतो, त्रेतायुगमा रातो, द्वापर युगमा श्याम, कलियुगमा कालो वर्ण गरेर राखिदिएका थिए। त्यही भएर अहिले सबैको नियत के हुन्छ? कालो हुन्छ। त्यसो भएर सत्ययुगमा सबै ग्रहहरूको बीचमा कसैले थाहा नपाउने गरी राहु केतुले पनि अमृत थापेर खान थाले। त्यसो भएर यी भगवानहरूको बीचमा घुसेर ब्रह्मा विष्णु महेश्वर यस्तै बीचमा राहु केतु घुसेर अमृत थापेर खाँदाखेरि ब्रह्माजीले थाहा पाउनुभयो र राहु केतुलाई काट्नुभयो। राहु एउटै हो र काट्दाखेरि राहुको शिरतिरको राहु बन्यो, पुछुरतिरको केतु बन्यो। त्यसो भएर तपाईहरुले चाहिँ सर्पको मुखमा चढेकी लक्ष्मीलाई पूजा गर्नुपर्ने र बाघको मुखमा चढेकी लक्ष्मीलाई पूजा गर्नुपर्ने कारण त्यही। बुध ग्रह भनेको सिंहमा चढेकी लक्ष्मी सिंह जतिकै शक्तिशाली बनाउँछ। राहु भने आफ्नै घरमा भयो, उच्चको भयो भने तपाईलाई शक्तिशाली बनाउँछ। त्यसो भएर बाघ जत्तिकै शक्तिशाली हुन्छ राहु ग्रह आफ्नो घरमा भयो भने। त्यसो भएर बाघमाथि चढेकी लक्ष्मी। केतु भनेको सर्पको मुखमा चढेकी लक्ष्मी, सर्प भनेको विष अमृत, त्यसले हानि नोक्सानी पनि पुर्याउँछ, फाइदै फाइदा पनि गर्छ भनेको आफ्नो घर। त्यसो भएर यसरी सर्पको पूजा गर्न थालियो भनेको छ। यसरी सर्पको शिर कति व्यक्तिहरूले जान्ने बुझ्ने कोसिस पनि गर्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यसरी तपाईहरुको सर्पको शिर हुन्छ। घरको वास्तुशास्त्र मिलान गर्दा, घर गृह निर्माण गर्दाखेरि सर्पको शिर पनि हेर्ने गरिन्छ। सर्पको शिर भदौको महिना, असोजको महिना, कार्तिकको महिना सर्पको शिर पूर्व दिशातिर हुन्छ। पूर्वतिरबाट खन्ने पनि नगर्नु होला। पूर्वतिर शिर हुन्छ, पुछारबाट पनि खन्ने नगर्नु होला। यस्तै मङ्सिर, पुस र माघको महिना सर्पको शिर दक्षिणतिरबाट हुन्छ। यस्तै फागुन, चैत र वैशाखको महिना सर्पको शिर पश्चिमतिर हुन्छ र जेठ, असार र श्रावणको महिना सर्पको शिर उत्तरतिर हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो हेलो। त्यसो भएको कारणले यसरी तपाईँहरूले आफ्नो घर निर्माण गर्दा सर्पको शिर पनि हेर्ने गरिन्छ। त्यसो भएर हामीले भोलि गाईको गोबर, जौ, तिल। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला,
हजुर, रामेछाप तिलबुङबाट।
कुन जिल्लाबाट भन्नुहोस्?
रामेछाप तिलबुङबाट।
काठमाडौँको त्रिपुरेश्वरबाट,
हजुर, रामेछाप जिल्लाको तिलबुङबाट भनेको।
रामेछाप जिल्लाबाट भन्नुहोस्। तपाईँको त्रिपुन नाम हामीलाई कण्ठ हुँदैन, रामेछाप जिल्लाबाट भन्नुहोस्। कसको बारेमा भन्नुहोस्,
हजुर।
कसको बारेमा? जन्मसाल महिना गते बताउनुहोस्।
हजुर, मेरो बहिनीको बारेमा।
बहिनीको जन्मसाल महिना गते भन्नुहोस्।
2063 साल,
हजुर
2063 साल
भन्नुहोस्।
7 महिना 16 गते
हजुर 7 महिना 16 गते।
बिहिबार
समय भन्नुहोस् न भटाभट।
बेलुका 4:56।
बेलुका 4:56। जन्म जिल्ला भन्नुहोस्।
हजुर, जन्म जिल्ला रामेछाप।
रामेछाप 2063 साल। 63 साल भनेपछि 16-17 वर्षको हुन लाग्नुभयो त तपाईँको बहिनी त होइन?
हजुर हजुर हजुर
अब हेरौँ के अरे गुरुले के नाम राशि नक्षत्र राख्नु भएको छ, मिल्छ मिल्दैन है।
हजुर हजुर।
अनि बिहिबारको जन्म, उत्तर भाद्रा नक्षत्र, मीन राशि, 12औं राशि आउँछ। के राशि हेर्नुहुन्छ?
मीन राशि।
ल ठिक छ, मीन राशि हेर्नुहुन्छ, नाम राशि नक्षत्र त थाहा पाउनु भएको रहेछ के अरे। अब तपाईँको बहिनीको सरकारी जागिरमा समस्या छ, चर लग्नबाट सुरु छ, चर लग्नबाट सुरु भएपछि विदेशै जान पर्छ, टेक्निकल पढाएपछि जागिर हुन्छ, नागयोग परेको छ, अलि जिद्दी पाराकी छिन्, महिनावारी तल्लो पेट सम्बन्धी समस्या छ भनेको छ।
हजुर,
पिताले दुई विवाह गर्नुभएको छ कि के छ पिताको हालखबर?
कसको भन्नुभयो?
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भनेको छ 2063 साल 7 महिना 16 गते बिहिबार परेको छ, उत्तर भाद्रा नक्षत्र, पहिलो चरण दुबाट नाम उठेको छ, उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ, राशिमा मीन राशि छ। तपाईँहरूलाई त जति भने पनि लाग्दैन। टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, म तपाईँको फलादेशमा यस्तो यस्तो छ कि नै भन्छु, अनि त्यसपछि सुन्नु होला भन्छु, के भन्नुभयो भन्नुहुन्छ। त्यसो भएर आवाज जुत्छ, तपाईँहरू बोलेको यता, म यता बोलेको उता, आवाज जुधेर धेरै डिस्टर्ब आइरहन्छ भनिरहेको छु। चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भएको मान्छे विदेशै जानुपर्छ। लग्नमा द्वितीय तेस्रो स्थानमा, चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थान केतु, 11औं स्थान राहु, पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, इन्जिनियर सम्बन्धी। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 11 12 पढिसकेपछि विदेश जान्छु, अमेरिका अस्ट्रेलियातिर जान्छु भन्छन्, न्यु खोज्छन् भनिएको छ। केतु र शनि प्रेतयोग छ, प्रेतयोगले महिनावारी तल्लो पेट सम्बन्धी समस्या ल्याउँछ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, 11 12मा मिहिनेत गरेर पढेपछि अगाडि डाक्टर पनि लेख्छ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहु, राहु केतु निज घरमा छ, यस्तै केटासँग विवाह भयो भने सन्तानै नभएर आकार मचाउँछ भनेको छ। छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थानमा चारवटा ग्रह छन्, सप्तम स्थानका चारवटा ग्रहले कुल दीपक कुलको राजा बन्छ भनेको छ। पढेर अगाडि डाक्टर लेखेर राजा हुने कि, धन कमाएर राजा हुने कि, जागिर खाएर उच्च अधिकारी बनेर राजा हुने कि, विदेश गएर विदेशी नागरिक भएर राजा बन्ने, त्यो आफ्नै कर्मको खेल। सप्तम स्थानमा सूर्य र बुधले बुधातिथि योग हुन्छ, सरकारी जागिर दिन्छ। सूर्य र बुध निज घरमा छ, टाउको दुःख होस् भन्ने समस्या आउँछ, दाँत मुख कानको टाउकाको। सूर्य र शुक्रले टेक्निकल बनाउँछ, जुनसुकै क्षेत्रको भयो भने। सूर्य र मङ्गलले उद्योगपति बनाउँछ, ज्वालायोग प्रयास छ, ज्वालायोगले उद्योगपति बनाउँछ। मेष लग्नबाट सुरु हुनु, चिनाको कुण्डलीमा ज्वालायोग पर्नु, करेन्ट पानी आगोबाट भयबाट डर छ। सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नु। सप्तम स्थान मङ्गल तपाईँकी बहिनी माङ्गलिक छन्, माङ्गलिक योगको शान्ति गर्नुहोस्।
सूर्य र शुक्रको विधि गर्नु। सूर्यसँग शुक्र ग्रह मिलेको छ, सूर्यको दुश्मन ग्रह, पिताले दुई बिगार्नु अथवा पिताबाट टाढा बस्नु भनिएको छ। अष्टम स्थानमा बृहस्पति छ, अष्टम स्थानको बृहस्पति निज घरमा छ, पुलिस केस आउँछ भनिएको छ, आएको छ छैन। 9 दशमा कुनै गरी छैन। 11 स्थानमा राहु छ, 11 स्थानमा राहुले कीर्तिहरू राख्छ। 12 स्थानमा चन्द्रमा छ, 12 स्थानको चन्द्रमाले विदेशै लैजान्छ। देउरे आँखामा समस्या आउँछ, सानोमा बच्चामा अथवा ठुलो भइसकेपछि देउरे आँखाको समस्या आउँछ भनिएको छ। 12 स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ भनिएको छ। र चन्द्रमाको दायाँ बायाँ पनि राहु ग्रह मिले आमाको पनि स्वास्थ्यमा समस्या आउँछ भनिएको छ। अब छोरीका ग्रहले बाबुआमालाई त खासै असर गर्दैन, बिहा गरेर जाने घरमा हो। 12 स्थानको चन्द्रमाले आफ्नो नाममा कलेज क्याम्पसहरू खोल्यो भने आफूलाई नै पुलिस कस्टडीमा लैजान्छ भनिएको छ। तपाईँकी छोरीलाई आंशिक काला सर्प एक पर्छ। आंशिक काला सर्प बहिनीलाई आंशिक काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ आफ्नो जीवन आफै बर्बादीतिर पनि जान्छ भनिएको छ। त्यो आफूले विचार गर्नुहोला। काल सर्पयोग प्रयास। अब तपाईँले भन्नुभयो 2063 साल, अब 63 सालले तपाईँकी बहिनी अहिले 16-17 वर्षतिर छिन्, कुन ग्रह चल्या छ? 18 वर्षमा सिद्ध ग्रह चल्यो। 18 वर्षमा सर्वकार्य सिद्धि, पढ्नु, 11-12 पास गर्नु, घरमै बस्नु, जन्मदिने माता पिता दिदी आफन्त मान्छेलाई सहयोग गर्नु। 18 वर्षमा सिद्ध ग्रह चलेछ, सर्वकार्य सिद्धि, अलि लप पनि पर्न सक्छ भन्छ, सचेत रहने। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चल्छ। जागिर भएन भने सङ्कट उमा सङ्कट गृह त्यागम सर्पवासम कुलोत सदनम राहु बाहु खाऊ, घर छोडेर टाढा रहनुपर्छ। जन्मदिने माता पितालाई हानि नोक्सानी गर्छ, यस्ता मान्छे घर छोडेर पहिले पनि भाग्छन् भनेको छ। 18 वर्षदेखि 26 वर्षमा नराम्रो समय छ। अब नराम्रो छ भनिदियो ज्योतिषले, घरदेखि टाढा गएर पढ्नको लागि टाढा जानुपर्ने हो कि विदेश जान खोज्ने हुन् कि सानोतिनो जागिर खाएर टाढा पुग्ने हुन् कि, त्यो आफूले विचार गर्नु होला। 18 वर्षदेखि 26 वर्षमा विदेश अमेरिका अस्ट्रेलियातिर लाग्दाखेरि पनि हुन्छ, त्यो आफूले अध्ययन गर्नु। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। त्यसो भएर सत्ययुगमा सबै ग्रहहरूको बिचमा कसैले थाहा नपाउने गरे र राहु केतुले पनि अमृत थापेर खान थालेको थिए। अन्य देवता विष्णु ब्रह्मा महेश्वर जस्तै थिए, राहु केतु पनि घुसेर अमृत थापेर खान थाले। अनि जस्तो कुनै विवाह भोज भतेरमा को आयो को गयो थाहा हुँदैन, त्यस्तै अमृत खाने थाप्ने बेलामा ब्रह्माजी विष्णु भगवानले थाहा पाउनुभयो। विष्णु थाहा पाएर भगवानले थाहा पाइसकेपछि राहु केतुले पनि अमृत खाएर खाना थापेर खान लागेको थाहा पाएर अनि सुदर्शन चक्रले विष्णु भगवानले काटिदिनु भयो। काटिदिएको हुनाले शिरतिरको टाउको पुच्छरतिरको केतु भयो भनिएको छ। अब धार्मिक शास्त्रमा विज्ञानले राहु र केतु नोजो छायाकारक ग्रह हो भनिएको छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार गुरु,
हजुर भन्नुहोस्, कहाँदेखि होला?
धनकुटादेखि।
धनकुटादेखि। ल भन्नुहोस् कसको बारेमा?
मेरो छोरीको बारेमा 2052 3 महिना 27 गते,
हजुर 3 महिना 27 गते, समय भन्नुहोस्।
समय राति 10:30मा,
राति 10:30, जन्म जिल्ला
धनकुटा।
धनकुटा। ल ठिक छ। तपाईँकी छोरी अब चाहिँ अवस्था व्यवस्था के छ हेरौँ के रे। अनि मङ्गलबारको जन्म धनु राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर त्यही हो, मङ्गलबार धनराशि नै हो।
हो धनु राशि हेर्नुहुन्छ मङ्गलबार। अनि तपाईँको छोरीलाई साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, कमर्स सम्बन्धी पढाउनु भएको छ, होटल म्यानेजमेन्ट सम्बन्धी, कमर्स साइन्स सम्बन्धी भने जागिर दिइरहेछ, जागिर खुवाउनुहोस्।
हजुर
यदि जागिर भएन भने विदेश पठाइदिनुहोस्। भाग्य स्थानमा राहु, तेर्सो स्थानमा केतु, भाग्यमा निकै ठुलो अवरोध गर्छ, हात खुट्टा शिरमा चोटपटक लाउँछ, आँखाभन्दा माथि र निधारमा सानो भनेको छ, लाग्छ कि नै?
अहिले चाहिँ लागेको छैन,
अनि राहु केतु छ त भाग्य स्थानमा राहु केतु बसेको छ, अलि विचार गर्नुहोस्, भाग्य उदय ढिलो हुन्छ। के पढाउनु भएको छ? साइन्स, कमर्स र भेटनेरी जेटिए।
अहिले पढाएको छैन। अहिले सन्तानको यताउता भविष्य हेर्दिनु न,
अनि तपाईँको छोरीले केही जागिर खाइ छैनन्?
जागिर खाएको छैन,
अनि विदेश जानुभएको छ कि नै तपाईँको ज्वाइँ?
ज्वाइँ जानुभएको छैन, नेपालमै जागिर छ।
त्यही त। अनि विदेशी डलर भेट्दिने तपाईँको छोराछोरी अब केले लैजान्छ? अब ठिक छ, तपाईँको छोरीको अलि भाग्य स्थानमा राहु केतु भएर भाग्य ढिलो उदय हुन्छ, तर सुखी सम्पन्न चाहिँ बन्छिन्। अब तपाईँले तपाईँकी छोरी 2052 साल भन्नुभयो, 52 सालले अब अहिले चाहिँ तपाईँकी छोरी त 27-28 वर्ष हुन लागिसकिन् होइन?
हजुर
अनि अब तपाईँको छोरीको अब 27-28 वर्षपछि अब सन्तान जन्मिन ढिलो हुने हो कि जागिर खान ढिलो हुने हो कि सुखी सम्पन्न बन्न ढिलो हुने हो कि विदेश जान ढिलो हुने हो? भद्रिका ग्रह चलेको छ, बुध ग्रह चलेको हुनाले के छिन्, व्यापार गरेछन् कि डेलिभरी हुने छिन् कि के छ भन्नुहोस्।
हजुर, डेलिभरी हुनेछ।
बुध ग्रह चलेको छ। अब तपाईँको छोरीबाट त छोरी नै छ, तर ज्वाइँको अब बृहस्पति चलाएर रहेछ भने छोरा पनि हुनसक्छ। भद्रिका ग्रह चले अभद्रम भद्रिका हुनै नसक्ने कार्य भन्छ, सन्तान छ। त्यो भएको हुनाले यो टेलिभिजन हेर्दै गर्नुहोस्। अलि टेलिभिजनबाट छुट्छु। हस्, धन्यवाद।
धन्यवाद।
उहाँले भन्नुभएको छ 2052 साल 3 महिना 27 गते मङ्गलबार परेको छ। पूर्वाषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। पूर्वाषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। राशिमा धनुराशि छ, धनुराशि हेर्नु होला। त्यसो भएर तपाईँहरू बोल्नै पर्दैन। तपाईँहरू चाहिँ को डेलिभरी छ, बच्चा पाउने छ, को छैन, कसको छोरा जन्मिन्छ, कसको छोरी जन्मिन्छ, कसको अपरेसन हुन्छ, कसको के हुन्छ, त्यो सबै थाहा हुन्छ। कुम्भ लग्नबाट सुरु छ। लग्नस्थानमा शनि छ। लग्नस्थानको शनिले रुखो बोली बनाउँछ, इङ्ग्लिस विषयमा राम्रो हुन्छ, नेपाली त्यति आउँदैन भनिएको छ। लग्नस्थानको शनिले विदेशै लैजान्छ। अब तपाईँको ज्वाइँका ग्रहले जाने हो कि आफ्ना छोराछोरी जन्मेर भोलि छोराछोरीले विदेश पुर्याउने हुन् कि त्यो लेखेर राख्नु होला। नभए इन्डिया चाइनातिर गएर घुमेर आउनुभयो भने दोष मेट्नु भने मलाई भन्नु केही पनि छैन। विदेश सुन निश्चित यात्रा हुन्छ। दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थान केतु भाग्यस्थानमा राहु। तेर्सो स्थान केतु भाग्यस्थानको राहुले भाग्यमा निकै ठुला ठुला अवरोध गर्छ भनिएको छ। तपाईँको छोरीलाई जागिर खान अवरोध गरो कि, पढाइमा अवरोध गरो कि, छोरा दिन अवरोध गर्ने हो कि विदेश पुग्न अवरोध गर्ने हो, यति मात्रै लेखेर राख्नु होला। तेर्सो स्थान केतु भाग्यस्थानको राहुले सानोतिनो चोटपटक पनि लाउँछ हातखुट्टा शिरमा भनिएको छ। भाग्य उदय ढिलो हुन्छ। 32 वर्ष, 36 वर्ष, 42 वर्षमा बल्ल सुखी सम्पन्न हुन्छ, त्यहाँभन्दा अगाडि तनावै हुन्छ भनिएको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा सूर्य बुध शुक्र। पञ्चम स्थानको सूर्य बुध शुक्रले महाभाग्य रहेछ। यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भनिएको छ। मुख चलाएर खाने हो, यस्ता मान्छेले हात चलाएर खाँदैन। पञ्चम स्थानमा सूर्य र बुध बुधातिथि योग छ। बुधातिथि योगले सरकारी जागिर दिन्छ। मिथुन राशिमा बसेको छ योग्यता अनुसारको। पञ्चम स्थानको सूर्य र बुधले सन्तान जन्मिसकेपछि मात्रै भाग्य उदय हुन्छ। पञ्चम स्थानमा सूर्य र शुक्र टेक्निकल काम गर्नुपर्छ। टेक्निकल काम गरेर नर्स पढाउन सक्नु भएन, डाक्टर पढाउन सक्नु भएन, इन्जिनियर पढाउन सक्नु भएन, बाइक स्कुटीको लाइसेन्स लियो भने त्यही हो। सूर्य र शुक्रले टेक्निकल बनाउँछ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान मङ्गल। तपाईँकी छोरी माङ्गलिक छिन्। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन। अब त्यहाँ ज्योतिषले माङ्गलिक छ, माङ्गलिक नै केटो खोज्नुहोस् नत्र यस्तो समस्या भनेर कति तनाव दिए। लग्न स्थानमा शनि, सप्तम स्थानमा मङ्गल छ, माङ्गलिक योग भङ्ग छ, माङ्गलिक दोष लाग्दै। माङ्गलिक नभएको केटो बिहासँग बिहा गरे पनि केही फरक पर्दैन। सप्तम स्थानको मङ्गलले बिहा गरेको 6 महिना 1 वर्षदेखि श्रीमानलाई अलि टाढा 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 धकेल्न खोज्छ भनिएको छ। अष्टममा कुनै ग्रह छैन। नवम स्थानमा राहु छ। भाग्यस्थानको राहु तेर्सो स्थानको केतुले अब छोरा जन्मिने ढिलो हुने हो कि, जागिर खान ढिलो हुने हो कि, सुखी सम्पन्न बन्न ढिलो हुने हो कि, श्रीमानको प्रमोसनमा गाह्रो हुने हो कि, विदेश पक्न ढिलो हुने हो, त्यो आफै हुन्छ। दशौं स्थान बृहस्पति। दशौं स्थान बृहस्पति bank manager, CEO, accountant, auditor बनाउँछ। फ्यान्सी पसल, कपडाको स्टोरको मालिक पनि बनाउँछ भनेको छ। प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार पनि बनाउँछ भनेको छ। बृहस्पति 8 लेख्यो चाहिँ सानोतिनो पुलिस केस आउँछ भनेको छ। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ भनेको छ। पञ्चम स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग पर्नु। 11औं स्थान आय स्थानमा चन्द्रमा बस्नु बडो राम्रो छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोरीलाई अहिले 25 वर्षदेखि 30 वर्षमा भद्रिका ग्रह छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ, नर्मल। अब तपाईँको छोरीको त नर्मल सन्तान जन्मिन्छ भनेको छ। तपाईँको श्रीमानलाई राहु केतु शनि चलेको छ भने कहाँबाट नर्मल हुने? अभद्रम भद्रिका हुनै नसक्ने कार्य जन्मिन्छ भनेको छ। बुध ग्रह चलेको छ, छोरी जन्मिन्छ भनेको छ। 25 देखि 30 वर्षमा धेरै राम्रो छ। घर बनाउनु, जग्गा किन्नु, श्रीमानको प्रमोसन हुनु, तलब बढ्नु र आफ्नो सन्तान जन्मिनु, हेल्दी is होल्दी हुनु, कुनै समस्या नआउनु भनेको छ। 30 वर्षमा राम्रो छ। 30 वर्षदेखि 36 वर्षमा उल्का ग्रह चल्छ। लग्न स्थानको उल्का ग्रहले उल्कै बनाउला, त्यो आफूले विचार गर्नु। यिनै विषय वस्तुमा तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। त्यसो भएर यो राहु केतु ग्रह नभएर चन्द्रमा र पृथ्वीको परिक्रमा पथमा पर्ने दुईवटा कटान बिन्दु हुन् भनेर साइन्सले भन्छ। सत्ययुगको कथा हो। महर्षि कश्यपकी पत्नी दनुको गर्भबाट विप्रचित्त नाम पुत्रको जन्म भयो र ती विप्रचित्तको विवाह हिरण्येश कश्यप पुत्रीको बहिनी सिंहकासँग भएको थियो र यिनै सिंहको गर्भबाट राहुको जन्म भयो भनिएको छ। राहु ग्रहको जन्म भयो। समुद्र मन्थनपछि अमृत वितरण कार्यक्रममा राहुले देवताको रूप लिएर अमृत पान गरेको कुरा थाहा कसैले पनि पाएनन्, भगवान विष्णुले मात्र थाहा पाउनुभयो र सुदर्शन चक्रले राहुलाई काट्नुभयो र शिरतिरको टाउकोतिरको राहु पुच्छरतिरको केतु भयो भनिएको छ।
यस्तै राहु र केतु भए। अब यो चाहिँ के छ भन्दाखेरिमा सुदर्शन चक्रले काटिसकेपछि, राहुको शिर काटिसकेपछि देवता दानवहरू बीच विष्णु भगवानले काटिदिनु भयो। काटिसकेपछि के भयो त भन्दाखेरि त्यहाँ युद्ध भयो। कतिले महिलाहरूले दिदीबहिनीहरूले भन्ने गर्नुहुन्छ, कहाँ लडाइँ भएको अरे, यस्तो भएको अरे भन्नुहुन्छ कि। त्यसो भएर राहुको शिर काटिसकेपछि देवता र दानवहरू बीच युद्ध भयो। दानव भनेको नराम्रा, युद्ध भयो, लडाइँ भयो। र राहु केतु चन्द्रमासँग बदला लिन चन्द्रमालाई धेरै दुःख दिन थाले। चन्द्रमालाई राहु केतुले दुःख दिन थाले। चन्द्रमासँग तपाईहरुको राहु केतु शनि मङ्गल गएर मिसियो भने तपाईहरुको सुनिश्चित के हुन्छ भन्ने कुरो त जीवन लामो हुँदैन आयु, त्यो आफूले विचार गर्नु। र बदला लिनको लागि चन्द्रमासँग राहु केतु मिल्यो। त्यसो भएर चन्द्रमासँग राहु केतु शनि पापी ग्रह मिले भने त्यो व्यक्तिको आयु लामो हुँदैन, ती ग्रहका विधि गर्नुहोस् पूर्ण हुन्छ भन्छु मैले। र राहु केतुले दुःख दिन थाले चन्द्रमालाई, र चन्द्रमालाई दुःख दिन थाले शङ्कर भगवानले चन्द्रमालाई शिरमा धारण गर्नुभयो। शङ्कर भगवानले चन्द्रमालाई शिरमा धारण गर्नुभएपछि राहु केतुको केही पनि लागेन। अब शङ्कर भगवान शक्तिशाली भगवानले चन्द्रमालाई शिरमा धारण गरिदिने अनि राहु केतुले चन्द्रमालाई कसरी दुःख दिने? त्यसो भएर राहु केतु पनि के छ भन्दाखेरि कम थिएन। त्यसो भएको कारणले के गरे त भन्दा अब राहु केतु शङ्कर भगवानको उपासना गर्न थाले। चन्द्रमालाई हामीले दुःख दिन लाग्थ्यौँ, शङ्कर भगवानले शिरमा बोकिदिनु भयो, अब शङ्कर भगवानको तपस्यामा बस्नु पर्यो भनेर राहु केतु शङ्कर भगवानको तपस्यामा बस्न थाले। शङ्कर भगवानको तपस्यामा बस्न थालेपछि शरण पर्ने मान्छेलाई मरण गर्न हुँदैन। अब कुनै मान्छेले गल्ती गरेको छ, मैले सरी मैले गल्ती गरेकै हो, गल्ती गरेँ, जानेर गरे पनि गरेँ, अन्जानमा पनि गरेँ, भुलचुकमा भए पनि गरेँ, मलाई अब तपाईँ के सजाय छ त्यो गर्नुहोस्, माफी दिनुहुन्छ दिनुहोस्, कानुन प्रक्रिया अनुसार जे छ त्यो अनुसार गर्नुहोस् भन्ने हो भने चाहिँ अब कसको के लाभ? त्यसो भएर शरण पर्ने मान्छेलाई मरण गर्न हुन्न भनेर भनिसकेपछि शङ्कर भगवानले के भने त भन्दा राहुकेतुले पनि मेरो उपासना गरेछन्, अब शङ्कर भगवानको त्यसो भएर शरण पर्ने मानिसलाई मरण गर्न हुँदैन भनेपछि शङ्कर भगवानले ठिक छ तिमीहरू पनि अब एउटा राशिमा 18-18 महिना बस त, नवग्रहमध्ये तिमीहरूको पनि स्थान आयो भनेर शङ्कर भगवानले 18-18 महिना बक्री चल्ने ग्रह हुन्। त्यसो भएर कलचबाई चल्छन्, अरू ग्रहहरू एन्टेलक, हाम्रो घडीको सुई कलचबाई घुम्छ, ग्रहहरू आकाशमा एन्टेलक हुन्छन्, विपरीत दिशाबाट घुम्छन्। त्यसो भएर त्यो तपाईँहरूले अध्ययन गर्नुहोला। तपाईँहरूलाई जति नै भन्दा पनि लाग्दैन। तपाईँहरूले यति ग्रहका विधि गर्नुभएको छ, शनि राहु मङ्गल ग्रहले दुःख दिएछ भने पिपलमा धागो बेर्दाखेरि उल्टो बेर्नुहोस् है, पिपलको प्रदक्षिणा ग्रहको विधि गर्ने हो भनेपछि उल्टो घुम्नुहोस्। आकाशमा ग्रहहरू उल्टो दिशाबाट घुम्छन्। वैज्ञानिकहरूलाई तपाईँका सन्तातीहरूलाई छोराछोरीलाई सोध्नुहोस् न, साइन्स पढाएको छैन भने ग्रहहरू आकाशमा एन्टेलक घुम्छन् भन्नु ज्योतिषले हो कि होइन भनेर सोध्नुहोस्। त्यो भएर तपाईँको मठ मन्दिरको केसैको भगवानको दर्शन गर्दै हुनुहुन्छ, भगवानलाई दाहिने पारेर गर्नुहोस्, तर ग्रहको विधि हो भने उल्टो गर्नुपर्छ है भनिरहेको छ। त्यो आफूले अध्ययन गर्ने हो। तर के हुन्छ भन्दा बुझ्ने नबुझ्ने आफ्ना इच्छाको कुरा हो। ती ग्रहहरूले के हुन्छ भन्दा आकाशमा ग्रहहरू एन्टेलक घुमिरहन्छ। हाम्रो घडीको सुई के छ, 12 बज्छ, त्यहाँबाट 1 बज्छ, 2 बज्छ, 3 बज्छ, 4 बज्दै जान्छ। हाम्रो घडीको सुई के हुन्छ भने यसरी घुमिरहन्छ भने ग्रहहरू यसरी घुमिरहन्छन्, उल्टो दिशातिर घुमिरहन्छ, कलच र एन्टेलक। त्यो आफूले अध्ययन गर्नु। त्यसो भएर ग्रहहरूको समय परिस्थिति आफूले विचार गर्नुपर्छ। त्यसो भएर राहु र केतुलाई पूजा गरिन्छ। अब हाम्रो भोलि चाडपर्व पनि छ, नागपञ्चमी छ। नागपञ्चमीका दिन गाईको गोबर, राहुको दुबो, केतुको कुश, गाईको दुध, गाईको गोबर, जौ, तिल, कुशले नागलाई पूजा गर्ने, दुधले गाईको दुधले पूजा गर्ने, नाग टाँस्ने। र आजसम्म पृथ्वीमा नागले हरेक दुःख कष्ट दिइरहेको थियो भने अब आफ्नो नागहरू आफ्नो वासस्थानतिर लाग्छन्। त्यसो भएर पूजा गरिदिएपछि अब ठ्याक्क 6 महिनासम्म नागहरू आफ्नो वासस्थान लाग्ने भएको हुनाले पूजा गर्ने चलन चलाइयो, नागपञ्चमी भनिएको छ। त्यो आफूले अध्ययन गर्नु। यो नागपञ्चमीमा यसरी पूजा गर्नाले नागको भय अग्निबाट पनि मुख छुटकारा मिल्छ भनिएको छ। तपाईँहरूको चिनाउ कुण्डलीमा कसैलाई नागयोग परेको छ भने अब झन् भोलि त अब नागपञ्चमी दिन नाग परेको छ, नौवटै ग्रहको शान्ति स्वस्ति गर्यो भने झनै राम्रो, त्यो आफ्नो बुद्धि विवेकको कुरो हो। र नागपञ्चमीमा नागको पूजा गर्नाले नागले सर्पले त्यो एरियामा, त्यो जुन ठाउँमा बस्छ त्यो ठाउँ एरियामा भएका उत्पादन भएका विषहरू सर्पले खान्छ र मानिसहरूलाई स्वच्छ वातावरण बनाइदिन्छ भनेर वैज्ञानिकहरूले भनिरहेछ। त्यो आफूले विचार गर्नु।
उत्पन्न त विष छ, विभिन्न ग्यासहरू उत्पन्न हुन्छ विभिन्न बोट बिरुवाबाट, विभिन्न झारहरूबाट, हैन, विभिन्न चिजवस्तुबाट। ती विषहरू सर्पहरूले खान्छन् र त्यो एरिया क्लियर हुन्छ भनिएको छ वैज्ञानिकहरू। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छन्, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर त्यो अध्ययन मनन गर्नुहोस्। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस्,
हजुर म दाइको नातिको बारेमा
कुन जिल्लाबाट होला भन्नुहोस्?
धादिङबाट।
धादिङबाट। कसको बारेमा?
दाइको नातिको बारेमा
दाईको नातिको बारेमा भनेपछि तपाईँले मेरै नाति हो भनेर भन्दा पनि भइहाल्छ, केही फरक पर्दैन। ल भन्नुहोस्।
2079।
2007 र 9 79।
हजुर 2 को महिना अनि 31 गते जाने, 1 गते लाग्ने, राति 12:10 बजे।
तपाईँको यो 2079 साल 2 महिना भनेको जेठको महिना 31 हो कि 32 थियो होइन?
31 को हो,
अनि त्यसो भएर राति कति बजे भन्नुभयो अरे टाइम?
12 बजेर 10 मिनट।
र 12 बजेर 10 मिनट भनेपछि अब तपाईँको महिना त जेठको 32 थियो कि जस्तो लाग्छ होइन? 31 जाने 31 लाग्ने हो?
हजुर होइन, 32 त असारको
ए अनि तपाईँको 30 जाने 31 लाग्ने हो?
होइन, 31 जाने 1 लाग्ने।
तपाईँको त्यसरी मिल्दैन कि, तपाईँहरू 3 महिना 1 गते भन्नुपर्छ। त्यसरी 3 महिना 1 गते 31 जाने, 3 महिना 1 गते बिहान लाग्ने भन्नुहोस् कि।
हजुर 31 जाने, 3 महिना 1 गते लाग्ने।
हो त्यसो भन्नुहोस्। 3 महिना 1 गते हामीले यहाँ चाहिँ हान्नुपर्छ, हानेपछि गाह्रो हुन्छ। 12 बजेर 10 मिनट 2079 साल 3 महिना 1 गते हान्यो भने 2 महिना 31 गतेको आउँछ। कुरो बुझ्नुभयो?
हजुर हजुर
अनि तपाईँको बाबु चाहिँ बिहिबार जाने शुक्रबार लाग्ने जन्मिया हुन् कि शुक्रबार जाने शनिबार लाग्ने हो?
हजुर अब बिहिबार सङ्क्रान्ति जेठको आइतबार हो त नि, बुधबार सङ्क्रान्ति असारको हो अरे, अनि मङ्गलबार जाने बुधबार लाग्ने।
मङ्गलबार जाने बुधबार लाग्ने हो?
हजुर
ल ठिक छ, हेरौँ के अरे। अब तपाईँ अब धेरै उ गर्नुभयो, लङ टाइम गर्नुभयो तपाईँले। अब तपाईँको बाबुको शुक्रबार जाने शनिबार लाग्ने 2000 भनेपछि त भर्खरै यो त हो त, तपाईँको चाहिँ मङ्गलबार जाने शुक्रबार लाग्ने आउँदैन
होइन होइन, मङ्गलबार जाने बुधबार लाग्ने।
त्यहाँ। ठिक छ, आउँदैन। तपाईँले यहाँ शनिबार शुक्रबार आइसक्यो, मङ्गलबार त 2 महिना 3 महिना त्यो चाहिँ समस्या पर्यो। तपाईँले दिउँसोतिर फोन गर्नु होला, अहिले चाहिँ यहाँ मिल्दैन, यहाँ टाइम मिलेन। यो टेलिभिजनमा छुट्टिनु हस्, धन्यवाद। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। के छ भन्दाखेरिमा अब तपाईँको यतिखेरको महिना 32 छ कि 31 छ, मैले 31 हानेर पनि हेरेँ, मिल्दै मिल्दैन। तपाईँले मङ्गलबार भन्नुहुन्छ, शुक्रबार जाने शनिबार लाग्ने आउँछ, मङ्गलबार जाने बुधबार लाग्ने भन्नुहुन्छ। त्यसो भएको कारणले अलिकति समस्या आयो। त्यसो भएको कारणले यस्ता कुराहरू चाहिँ नेग्लिजेन्सी त्यहीँ टेलिभिजनमा लाइभ प्रोग्राम आउँदैन। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गराइरहेका छौँ। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत।
नमस्कार।
हेलो
नमस्कार गुरुजी।
नमस्कार हजुर, भन्नुहोस्।
मेरो आफ्नै बारेमा हो गुरुजी।
कहाँदेखि होला भन्नुहोस्?
सल्यानदेखि।
सल्यानदेखि। जन्मसाल महिना गते बताउनुहोस्।
2047 साल 3 महिना 30 गते।
2047 साल 3 महिना 30 गते, समय भन्नुहोस्।
बिहान 6 बजे।
बिहान 6 बजे। जन्म जिल्ला?
सल्यान हो।
सल्यान। अब 30 गते जन्मिने मान्छेलाई सरकारी जागिरमा समस्या ल्याउँछ के अरे? अब हेरौँ के छ। के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मूल राशि गुरुजी।
शनिबारको जन्म, मीन राशि, 12औं राशि हेर्नुहुन्छ।
हजुर गुरु।
अनि के गर्नुभएको छ? जागिर दिइरहेछ त पुलिस आर्मीको जागिर खानुपर्छ। यस्ता मान्छे त्यत्तिकै बस्दैनन्। भाग्य स्थानमा चाहिँ चन्द्रमा छ, भाग्यमानी हुन्छन्। 12औं स्थानमा सूर्य बुध, सूर्य र शुक्र टेक्निकल, 12औं स्थानको सूर्य र शुक्रले जन्म दिने मातापिता सासू ससुराको स्वास्थ्यमा समस्या आउँछ। छिटै इन्टरकास्ट बिहा हुनु, श्रीमानसँग अलि टाढा टाढा बसिन्छ भन्छ। के गर्नु आहा?
श्रीमान त सँगै हुनुहुन्छ गरे।
अहिले बुध बृहस्पति चलेको होला, अहिले सँगै हुनु होला मान्छु। यहाँभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
पहिला पनि घरमै हो गुरुजी।
अनि ठिक छ। अनि इन्टरकास्ट, अनि त्यहाँबाट तपाईँको जन्मदिने मातापिता सासु ससुराको हालखबर के छ?
मातापिता त घरमा, अब मातापिता त हुनुहुन्छ क्यारे, अब घरतिर अब हुनुहुन्न।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्, धन्यवाद। उहाँले भन्नुहुन्छ 2047 साल 3 महिना 30 गते शनिबार परेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। राशिमा मीन राशि छ, मीन राशि हेर्नुहोला। लग्न स्थानमा बुध छ। लग्न स्थानको बुधले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ। लग्न स्थानको बुधले ढिला सुस्ती हुन्छ भनेको छ। अब तपाईँको सन्तान हुन ढिलो हुने हो कि जागिर खान ढिलो हुने हो कि सुखी सम्पन्न बन्न ढिलो हुने हो कि त्यो आफूले विचार गर्नु। लग्न स्थानको केतु र बुध छ। लग्न स्थानको केतु र बुधले प्रेतयोग हुन्छ, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। जहाँ पनि पढ्दै गयो फेल भइन्छ, जागिर खान गयो फर्केर आइन्छ, सन्तानले पनि सुख दिँदैनन् भनेको छ। लग्न स्थानमा केतु र बुध प्रेतयोग परेछ, यो प्रेतयोगको शान्ति गर्नुहोस्। तपाईँलाई कालसर्पयोग परेछ, आंशिक कालसर्पयोगले जुवारी ल्याउनु, सद्दाम हुसेन माओ सेतुङ जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन बर्बादीतिर जान्छ भन्छ। शनि ग्रह मात्र बाहिर छ, आंशिक कालसर्पयोग परेछ। लग्न स्थान केतु सप्तम स्थान राहु चोटी खोटी बनाउँछ भनेको छ। अब केमा हुने हो? तपाईँको श्रीमानले दुई विवाह गर्नुहुने कि श्रीमानको आफ्नो सर्जरी अपरेसन हुने हो कि त्यो आफै विचार गर्नु होला। दोस्रो तेर्सो चौथोमा पाँचौँमा कुनै गरेको छैन। छैटौँ स्थानमा शनि छ, छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा राहु छ, सप्तम स्थानको राहुले श्रीमानले 2-3 विवाह पनि गर्न सक्छन् भनिएको छ। अष्टमा कुनै गरेको छैन। भाग्यस्थानमा चन्द्रमा छ, भाग्यस्थानको चन्द्रमाले 25 वर्षभित्रै भाग्य उदय गराइदिन्छ भनिएको छ। 16 वर्षदेखि 25 वर्षभित्र भाग्य उदय भयो तपाईँको। 16 वर्षदेखि 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, कुनै व्यापार थालिसक्नु। दशौँ स्थान मङ्गल छ, दशौँ स्थानको मङ्गलले पुलिस सेनातिर गर्ने ब्रिगेड कमान्डर भन्छ, जानुभयो जानु भएन, पुलिसको जागिर खानुभयो खानु भएन, म्यादी स्यादी। 11मा कुनै गरेको छैन। 12औँ स्थानमा सूर्य शुक्र बृहस्पति छ। 12औँ स्थानको सूर्यले इन्टरकास्ट बिहा हुनु, आफ्नो घरमा कसैले इन्टरकास्ट बिहा गरिदिनु, श्रीमानले दुई विवाह पनि हुन्छन् भनिएको छ। 12औँ स्थानको सूर्यले जन्म दिने मातापिता सासू ससुराको कुनै सर्जरी अपरेसन हुनु, औषधि खाइरहनु, समस्या आइरहन्छ भनिएको छ। 12औँ स्थानको सूर्यले पिताले श्रीमानले सम्पत्ति पनि युज गर्न दिँदैनन् भनिएको छ। 12औँ स्थानको सूर्य र बृहस्पतिले राजा समानकै बनाउँछ। 12औँ स्थानको सूर्य र शुक्रले टेक्निकल बनाउँछ भनेको छ। अब चर राशिबाट सुरु भएको छ, इन्डिया गएर बस्नुभयो कि के गर्नुभयो त्यो आफै विचार गर्नु होला। र तपाईँले भन्नुभयो 2047 साल, अब अहिले तपाईँ 30-31 वर्षतिर हुँदै हुनुहुन्छ, तपाईँलाई 30-31 वर्षतिर कुन ग्रह चलेको छ र तपाईँको अवस्था व्यवस्था के छ? बृहस्पति ग्रह चलेको छ, धनधान्य बहुरत्न लाभ, छोरो जन्माउनु, श्रीमानले जागिर खानु, व्यापार थाल्नु, घर बनाउनु, जग्गा किन्नु, 32 वर्षसम्म भने जस्तै खोजे जस्तै छ। तर 12औँ स्थानको बृहस्पतिले धन दिन्छ तर टिक्न दिँदैन भनेको छ। कुलदेवतालाई राम्रोसँग मान्नुहोस्, नागयोगको शान्ति गर्नुहोस्। नागयोगको शान्ति गरे कुनै समयमा चाहिँ बाठै पनि बनाउला, माथि नै पनि पुर्याउला, कुनै समयमा हानि नोक्सानी पनि पुर्याउला, त्यो आफ्नो विचारको कुरो। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। त्यसो भएर समय चक्र कस्तो छ आफूले विचार। त्यसो भएर समयले पनि विभिन्न समय जनाइरहेको छ। एउटा बोट बिरुवा हुन्छ, बोट बिरुवाले पनि के छ भन्दाखेरिमा रूप रङ्ग फेर्छ के। त्यसो भएर मानिसले पनि मेरो स्तर उन्नति प्रगति नहुनु पर्ने कारण के हो, किन प्रगति नभएर चाहिँ त्यो पनि विचार गर्नुपर्छ कि। यस्तै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरु दर्शन गरे।
दर्शन हजुर भन्नुहोस्, कहाँदेखि होला?
हजुर म शङ्खसभाबाट।
शङ्खु स्वभावबाट भन्नुहोस्, कसको बारेमा?
हजुर छोराको बारेमा म।
छोराको जन्म साल महिना कति बताउनुहोस्।
हजुर छोराको जन्म 2068 साल
हजुर 2068 साल
9 महिना 29 गते शुक्रबार बेलुका 6:21 बजे।
6:21। अनि तपाईँको 2068 साल भन्नुभएको छैन,
हजुर
9 महिना 29 गते बेलुका 6:21 PM, जन्म जिल्ला शङ्खुशोभा नै हो।
हजुर हजुर शङ्खसभा नै हो।
अनि शुक्रबारको जन्म, सिंह राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर सिंह राशि नै हो।
अनि के छ त? अनि छोरो जन्मिसकेपछि तपाईँले जागिर खानुभयो कि विदेश जानुभयो कि घर बनाउनु भयो कि जग्गा किन्नुभयो त छोरो जन्मेपछि?
हजुर म विदेश पनि गएँ, घर पनि बनाएँ, जग्गा पनि।
तपाईँका छोरालाई महालक्ष्मी एक पुर्या छ, यस्ता मान्छेको घरमा धन पैसा थन्काइ सकिन्न भनिएको छ, तर आमालाई स्वास्थ्यमा समस्या दिन्छ भनिएको छ। के छ तपाईँको श्रीमतीको हालखबर?
अहिले त त्यस्तो होइन गडबडी भएको छैन, होइन ठिक ठिकै छ।
यहाँभन्दा अगाडि केही सर्जरी अपरेसन हुने यताउता औषधि खाने केही भएको थियो?
खासै त्यस्तो जटिल त भएको थिएन।
अनि तपाईँका छोरा यति नै हुन् कि दुईटा छन्?
एउटा छोरी र छोरा हो। छोरा चाहिँ होइन यो ठुलो हो, होइन छोरी छ अहिले।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनमा छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुहुन्छ 2068 साल 9 महिना 29 गते शुक्रबार परेको छ।
ए।
पूर्व फाल्गुनी नक्षत्र, पूर्व फाल्गुनी नक्षत्र तेस्रो चरण टीबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र तेस्रो चरण टीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि दिन बल गरेर हुँदैन कि ग्रहले दिनुपर्छ। चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भइसकेपछि विदेशै जानुपर्छ भनिएको छ तपाईँको छोरा पनि। दोस्रो स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग परेको छ। महालक्ष्मी योगले छोरो जन्मिएपछि भाग्य उदय भयो। विदेश जानु, घर बनाउनु, पैसा कमाउनु, बडो शुभ फल पाउनुभयो तपाईँ। दोस्रो स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ भनिएको छ। दोस्रो स्थान मङ्गल केही पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, साथीभाइले केही खुवाइदिन्छन्, केही पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान्छ भविष्यमा भनिएको छ। त्यो आफूले विचार गर्नुहोला। मङ्गल भनेको मृत्युकारक ग्रह, चन्द्रमा भनेको जलकारक ग्रह, पानीबाटै ज्यान तलमाथि हुन्छ भने त पानीमा सचेत रहनु भन्नुहोला। तेर्सोमा कुनै ग्रह छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनि उच्चको छ। चौथो स्थानको शनि उच्चको भएपछि अमेरिका अस्ट्रेलिया नै जान्छ भनेको छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढाउने डाक्टर बन्छ भनेको छ। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढाउने डाक्टर बन्छ। हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी, इन्जिनियर सम्बन्धी भनेको छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले आफूभन्दा पछाडि बहिनी जन्मिन्छ, भाइ जन्मिँदैन भनेको छ। पञ्चम स्थानको केतु 11औं स्थानको, पञ्चम स्थानमा राहु 11औं स्थानको केतुले यस्तै केटीको पनि भयो भने सन्तानै नभएर हाहाकार मचाउँछ भनेको छ। त्यो आफूले विचार। पञ्चम स्थानमा राहु 11औं स्थानको केतु नभएकी केटी बिहा गरेपछि केही फरकै पर्दैन। छैटौँ स्थानमा सूर्य र बुध छ। छैटौँ स्थानको सूर्य र बुधले सरकारी जागिर दिन्छ, धनु राशिमा बसेको छ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा शुक्र छ। अष्टम स्थानको शुक्रले शतायु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनेको छ। तर अलिकति पिसाब सम्बन्धी, युरिया एसिड सम्बन्धी वायुजन्य रोग लाग्छ भनेको छ। नवमा कुनै ग्रह छैन। दशौं स्थानमा बृहस्पति छ। दशौं स्थानको बृहस्पतिले bank manager, CEO, accountant, auditor, प्रधानमन्त्री, राष्ट्रपतिको सल्लाहकार, कपडाको स्टोरको मालिक पनि बनाउँछ भनेको छ। 11औं स्थानको केतु छ। 11औं स्थानको केतुले कीर्तिहरू राख्छ, नामहरू राख्छ भनेको छ। 11औं स्थानको पापी ग्रहले शुभ फल दिन्छ। 12मा कुनै पनि ग्रह छैन। अब तपाईँले भन्नु 2068, अब अहिले तपाईँका छोरा 10-11 वर्षतिर हुँदै तपाईँका छोराको आनी बानी, अवस्था, व्यवस्था, परिस्थिति कस्तो छ र तपाईँको छोराको 6 वर्षदेखि 13 वर्षमा सिद्ध गरेर चलो, सर्वकार्य सिद्धि। मातापिताले घर बनाउनु, पैसा कमाउनु, व्यापार थाल्नु, 13 वर्षसम्म भने जस्तै खोजे जस्तै छ। घरबाट नजिकै पढ्न जानु, पढाइमा स्तर उन्नति हुनु, सर्वकार्य सिद्धि, सबै चिज सफल हुन्छ भनेको छ। 13 वर्षसम्म, 13 वर्षदेखि 21 वर्षमा राहु ग्रह चल्छ। जागिर भएन भने अमेरिका अस्ट्रेलियातिर पठाइदिँदा हुन्छ। चौथो स्थानको शनि उच्चको छ, अमेरिका अस्ट्रेलिया नै जान्छ भनेको छ। 13 वर्षदेखि 21 वर्षभित्र अमेरिका अस्ट्रेलिया पुगिसक्छ। त्यो आफूले विचार गर्नुहोला। 13 वर्षदेखि 21 वर्षभित्रमा चौथो स्थानको शनि, पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु, छैटौँ रोगी स्थानमा पापी ग्रह सूर्य ग्रह, दोस्रो स्थानमा मङ्गल बसेको हुनाले केही समस्या आउन सक्ला। त्यो आफूले विचार गर्नुहोला। तपाईँका छोरालाई कुनै पनि योग परेको छैन। सूर्यग्रहण, चन्द्रग्रहण, गुरुचण्डाल कुनै त्यस्तो नराम्रो योग परेको छैन। तपाईँको छोराको कुनै ग्रह शान्ति गर्न आवश्यक पनि छैन। तर तपाईँको के छ त, 13 वर्षदेखि 21 वर्षमा राहु चल्छ, त्यही सङ्कटा ग्रहको राहुको 4000, केतुको 4000 गर्ने। अब 6 वर्षमा शनि ग्रह चल्या रहेछ, घर गृह बोर्डिङ चेन्ज हुने, घर नयाँ घरमा सर्ने, शनि चलेको बेला बिरामी भयो कि चोटपटक लाग्यो कि है। तपाईँको छोरालाई शनि चलो जन्मेको 6 वर्षभित्र शनिको विधि गर्ने। अहिले सिद्धा चलेको छ, राम्रो छ, अझ राम्रो होस् भन्नुहुन्छ भने गर्नु पर्यो, नत्र परेन। 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चल्छ, त्यही सङ्कटो महासङ्कटो भन्छ, त्यो सङ्कटा ग्रहको राहु केतुको विधि गर्नु होला। अरू कुनै पनि नराम्रो योग छैन। कुनै कालसर्प, कुनै माङ्गलिक, कुनै चाहिँ गुरुचण्डाल, कुनै चन्द्रग्रहण, सूर्यग्रहण छैन। तपाईँको छोरालाई चिनामा 9वटा ग्रह त छन्, तर नराम्रो योग केही पनि छैन। बृहस्पति केन्द्रपति छ, ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट पनि हुन्छ भनेको छ। त्यो विचारमा चौथो स्थानको शनि उच्चको छ, अमेरिका अस्ट्रेलिया नै हो तपाईँको छोरा। जागिर खाए जागिर पनि दिन्छ, त्यो आफूले अध्ययन गर्नु होला। 11-12 पास गरेपछि पढ्छु, पढ्न छोड्छु, म विदेश जान्छु यताउता भन्ने भन्छ भनेको छ। फकाइ फकाइ पढाउनु भयो भने भविष्यमा डाक्टर पनि भन्छ। त्यो आफ्नो कर्मको खेल हो, बुद्धि विवेक प्रयोग गर्नु होला। हामीले तपाईँहरूलाई यिनै विषयवस्तुमा जानकारी गराइरहेको छौँ।
त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, ग्रहले रङ्ग र राजा भन्दैन भनेको थिएँ। अब मैले हिजो बिहान मात्रै टेलिभिजनमा भनिरहेको थिएँ, गभर्नरको त्यस्तो समस्या आयो, पुनर्बहाली हुनुभयो, सर्वोच्च अदालतमा रिट गरेर फेरि चाहिँ मन्त्रीले राजीनामा दिने हो, फेरि मन्त्री चाहिँ पुनर्बहाली हुने योग छ भनिरहेको थिएँ, हिजो भइहाल्नुभयो। त्यसो भएर ग्रहका योगहरू कस्ता हुन्छन् भन्दाखेरि त्यो मान्छेलाई कहाँसम्म पुर्याउने, केसम्म पुर्याउने, कहिलेसम्म त्यसलाई दुःख कष्ट दिएर मृत्यु गराउने हो कि अब चाहिँ सजिलैसँग मृत्यु गराउने हो कि, त्यो ग्रहकै खेल हुन्छ। त्यसो भएर तपाईँहरू चाहिँ कुनै योग परेको छैन भनेर मक्खै नहुनु होला। अष्टम स्थानको मार्केश ग्रह चल्यो भने निकै ठुलो हानि नोक्सानी पुर्याउँछ। तपाईँको छोरो अष्टम स्थानमा शुक्र गएर बसिया छ, सिद्धा ग्रह चलेको छ नि, त्यो भएको हुनाले अलिक पिसाब सम्बन्धी, युरिक एसिड सम्बन्धी, आफ्नो पेट सम्बन्धी समस्या आउँछ भन्छ, त्यो विचार गर्नु होला। त्यो भएको कारणले आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिनुपर्छ। के हुन्छ भन्दाखेरिमा बाढी आइरहेछ, खोलो आइरहेछ, भेला आइरहेछ भने म तर्छु, मरे मर्छु भन्ने मान्छेलाई के भन्न सकिन्छ र राम भन्ने हो, कहाँ हाल्न सकिँदैन। त्यसो भएर मेरो जीवनको बारेमा म बुझ्छु भन्ने मान्छेले बुझ्ने इच्छा नै छैन र कर्मले दिँदैन, ग्रहले दिँदैन भने त्यस्ता मान्छेको जे छ त्यो हुन्छ, त्यो आफूले अध्ययन। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, नराम्रो ग्रह चलेको बेलामा हानि नोक्सानी सो निश्चित हुन्छ, चाहे ज्योतिषकै होस्, चाहे अरू व्यक्तिको होस्, चाहे राजाकै हुन्, चाहे राष्ट्रपतिकै हुन्, चाहे मन्त्रीकै हुन्। नराम्रो ग्रह चलेको बेलामा मान, इज्जत, प्रतिष्ठा, धन, स्वास्थ्य, शिक्षा, सन्तान केमा हानि बेहोर्न पर्छ, बेहोर्नै पर्छ। तर त्यसबाट बच्ने उपाय भनेको त्यसको शान्ति स्वस्ति गरेर ठुलो हानि नोक्सानी हुने रहेछ भने थोरै हुने हो, त्यति। चिनाको कुण्डलीमा भविष्यको लागि राम्रो छ, तर नराम्रो ग्रह चलेको छ भने त्यो अरू ज्योतिषले अहिले तपाईँको बडा राम्रो छ भन्छ, किनभने चाहिँ अझ राम्रो छ, अझ राम्रो बन्नुहोस् भने अझ राम्रै छ र गरेपछि राम्रो हुन्थ्यो कि भन्छ। तपाईँलाई यति सालदेखि यति सालसम्म नराम्रो ग्रह चलेको छ है, तपाईँ यसबाट सचेत रहनु होला भन्ने हो कि त्यो आफूले विचार। यस्तै गर्ने दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला। 10 बजेपछि जतिखेर फोन गर्दा पनि हुन्छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमर पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचेरिजनले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।